नाइके गुन्डा गुन्डिनी भनेको त को रहेछ भन्दाखेरिमा साथीहरू होइन, त्यो मधु रहेछ के।
एउटा झुपडीमा बस्ने मान्छेले महलको सपना देख्नु भनेको गल्ती हो बसन्ते। त्यसैले म महलमा बस्नेलाई महलमै बस्न दिनुस् अनि झुपडीमा बस्ने मान्छे तपाईँ झुपडीमै बस्नुहोस्। त्यसैले अबदेखि तपाईँ आफ्नो तरिकाले जिउनुहोस् र म आफ्नो तरिकाले जिउँछु। तर मैले तपाईँसित बिहे नगर्ने सोचमा पुगेर यो सब भनेकी हुँ। बिहे जस्तो कुरालाई केटाकेटी खेले जस्तो गरेर पनि त भएन नि।
अहिले आएर साथीहरू होइन, मधु जतिको होइन अनि नाटक अनि नाटकीय विवाह गर्ने जस्तो कुरा होइन त्यो मधुले नै निकालेकी थिए कि होइन। अनि म नाटकीय बिहे गर्न चाहन्छु अनि अथवा तेरो घरमा म गएँ भने त अनि मलाई पक्कै पनि नराम्रो मान्न सक्छन् अनि भनेर आफै सिन्दुर हालेर साथीहरू होइन, उसको मेन प्लानिङ भनेको चाहिँ होइन अहिले आएर मलाई चाहिँ होइन काका ठिक लाग्न थाल्यो साथीहरू है। काकाले चाहिँ भनेको थियो कि अनि त्यो मधुले चाहिँ होइन अनि सम्पत्ति पनि खानको लागि त्यस्तो गरेको हुनसक्छ अनि भनेर चाहिँ भनेको थियो कि काकाले होइन। अहिले आएर चाहिँ काकाले भनेको चाहिँ सही सही लाग्न थाल्यो मलाई साथीहरू है। हुन त ऊ गुन्डा नै हो काका चाहिँ होइन, त्यही पनि होइन अहिले आएर मेन गुन्डा भनेको चाहिँ त्यो मधु नै रहेछ साथीहरू है। किनभने चाहिँ मधुले चाहिँ होइन हाम्रो बसन्तसँग कस्तो नराम्रो खेल खेलेको रहेछ हेर्नुहोस् त। बिहे गर्छु अनि तपाईँलाई म माया गर्छु अनि भनेर प्रपोज गर्ने पनि त्यही मधु नै हो क्या होइन। अनि आखिरमा त्यसको मेन प्लानिङ भनेको के रहेछ भन्दाखेरिमा चाहिँ त्यसको मेन प्लानिङ भनेको चाहिँ बसन्तेको जमिन जग्गालाई बेचेर खाएर निस्किने त्यसको प्लानिङ रहेछ। मेरो प्लान चाहिँ सफल हुन सकेन, त्यही भएर चाहिँ मैले चाहिँ असली रूप देखाउँदैछु भनेर चाहिँ उसले देखाउँदैछ। कस्तो अचम्म रहेछ है। मधु चाहिँ एक नम्बरको गुन्डिनी रहेछ, पापिनी रहेछ साथीहरू। अनि 90 भाग चाहिँ एकदम राम्रो बनेको रहेछ होइन। अनि कहानी चाहिँ छुट्टै छ कि साथीहरू, हुन्छ नि त, मतलब हामीहरूले दर्शकहरूले सोचेको भन्दा त्यो कहानी चाहिँ एकदमै फरक निस्कियो साथीहरू है। अनि जो हामीले सोचेका थियौँ कि अब अनि मधु र बसन्तेको चाहिँ बिहे हुन्छ होला, अनि मधु र बसन्तेको चाहिँ माया प्रेम चाहिँ एकदमै गाढा छ, उनीहरू एकअर्काप्रति छुट्न सक्दैनन् अनि उनीहरूलाई छुटाउन पनि सक्दैनन् होइन। एकअर्काप्रति त उनीहरू छुट्न सक्दै सक्दैनन् र उनीहरूलाई त अरूले पनि छुटाउन सक्दैनन् भन्ने चाहिँ हामीले सोचिरहेका थियौँ साथीहरू होइन। अरूले त के कुरा गर्ने साथीहरू होइन, तिनीहरू त आफै पनि मिलेनन् साथीहरू है। अन्त त्यो नमिल्नुको कारण चाहिँ को थियो भन्दाखेरिमा चाहिँ त्यो मधु नै हो साथीहरू है। किनभने चाहिँ मधु चाहिँ नाइके गुन्डी रहेछ साथीहरू है, नाइके अब गुन्डा रहेछ, गुन्डिनी रहेछ है। किनभने चाहिँ मलाई त्यस्तो लाग्यो कि होइन। अनि लास्टमा आएर त होइन सबै सुध्रेको जस्तो लागिरहेको छ अहिले होइन। अनि त्यो इन्द्रे पनि सुध्रिएको छ। इन्द्रले के भनेको छ भन्दाखेरिमा चाहिँ बसन्तेलाई भन्न खोजिरहेको छ भन्दाखेरिमा चाहिँ अनि म चाहिँ यसरी चाहिँ हुँदैन, अनि म चाहिँ झन् झन् गुन्डा हुँदै गएँ, अनि म नराम्रो हुँदै गएको छु, मैले सत्य कुरा चाहिँ मैले भन्नुपर्छ, जे हो त्यो मैले भन्नुपर्छ, अनि बसन्तेलाई अब भन्छु अब अनि भनेर भनेको छ। अनि भनेर चाहिँ उसले चाहिँ भन्न पनि खोजिरहेको छ बसन्तेलाई, तर बसन्तेले विश्वास गर्दैन साथीहरू। किनभनेपछि त्यस्ता कुराहरू चाहिँ इन्द्रले पहिला पनि भनेको थियो है। अनि म तपाईँहरूलाई साँच्चै भन्दैछु, तपाईँहरूलाई सत्य भन्दैछु भन्दै गरेको थियो होइन। अनि त्यति बेला चाहिँ बसन्तेले सुनेको पनि हो होइन। अनि सुनेको बेलामा चाहिँ उसले गलत गलत कुरा भन्यो होइन। अनि जो सत्य सुनाउँछु भन्दाखेरिमा चाहिँ बसन्तेले सुनेन भन्नुको अर्थ। अनि एउटा उखान पुख्खा छ होइन। अनि गाउँमा चाहिँ सधैँ होइन अनि बाघ आयो बाघ आयो भन्थ्यो अरे एउटा मान्छेले। अनि सबै गाउँलेहरू हेर्न जाँदाखेरि त्यहाँ चाहिँ बाघ हुँदैन थियो अरे, उसले नाटक गरेको हुन्थ्यो अरे। तर एक दिन साँच्चै नै होइन बाघ आयो अरे, तर उसले बाघ आयो बाघ आयो भन्दाखेरिमा चाहिँ हुन्छ नि त पुरै गाउँलेहरू नै आएनन् अरे कि होइन। अनि किनभने यसले नाटक गरेको छ भनेर त विश्वास उडिसक्यो साथीहरू, भन्नुको मतलब विश्वास उडिसक्यो। अनि त्यसैले इन्द्रेको विश्वास उडिसक्यो, त्यसैले अब इन्द्रेको विश्वास कसैले पनि गर्दैन होइन। तर पक्कै पनि होइन 91 भागमा चाहिँ हामीले त्यो हेर्न पाउनेछौँ साथीहरू है त। 91 भागमा पक्कै पनि अझ होइन अनि मधुको चाहिँ कालो करतुत के के हो त होइन, त्यो असली रूप के हो त मधुको, त्यो हामी हेर्न बाँकी नै छ है। अनि सबैजनाले हेर्नु होला भन्न चाहन्छु म चाहिँ। अनि म पनि हेर्नेछु 91 भाग चाहिँ। अनि 91 भाग चाहिँ साथीहरू होइन अनि पक्कै पनि इन्ट्रेस्टिङ हुन्छ होला, राम्रो हुन्छ होला। अनि मलाई त अचम्म लागिरहेको, दुःख पनि लागिरहेको साथीहरू, किनभने चाहिँ अब मधु र बसन्तीको सम्बन्ध चाहिँ एकदम राम्रो थियो। अनि एक किसिमले चाहिँ होइन हाम्रो समाजमा पनि धेरै ठुलो प्रभाव पार्न सक्छ मधु र बसन्तीको सम्बन्धले। किनभनेपछि यस्तो पनि हुँदो रहेछ है, जो माया प्रेम चाहिँ एकदम धेरै गाढा थियो, एकदम राम्रो थियो, यस्तो सम्बन्ध पनि होइन टुट्दो रहेछ, यस्तो सम्बन्ध पनि छुट्दो रहेछ अनि भन्ने कुरा चाहिँ छाप पार्यो साथीहरू है। एक किसिमको जस्तो मलाई चाहिँ महसुस भइरहेछ। किनभनेपछि जो त्यो कहानी थियो, त्यो एक्टिङ थियो, त्यो ड्रामा होइन कति राम्रो थियो क्या मधु र बसन्तीको होइन। अनि एकअर्काप्रति धेरै माया छ होला, यो बिहे यो सम्बन्ध त होइन रियलमै हुनुपर्छ भन्ने जस्तो पनि थियो होइन। तर उनीहरूको त बिहे भइसकेको होला रियलमा, तर पनि उनीहरूको सम्बन्ध चाहिँ एकदम राम्रो थियो साथीहरू होइन। अनि मलाई मन परेको थियो, तर के गर्नु खै साथीहरू होइन। अनि अब उनीहरूको सम्बन्ध छुटिहालेको साथीहरू, अब त्यस्तो गरी गरी पनि कहाँबाट सम्बन्ध टिकिन्छ त होइन। त्यसैले साथीहरू है, अनि मधु र बसन्तीको सम्बन्ध चाहिँ छुटिहाल्यो। किनभनेपछि मधुको कारणले छुट्यो, त्यहाँ चाहिँ सपोर्ट गर्नेहरू धेरै थियो अहिले है। अनि बसन्तीको आमाले सपोर्ट गरेकी थिए, त्यस पछाडि शिशिरले सपोर्ट गरेको थियो, त्यसपछि काकाले सपोर्ट गरेको थियो होइन, अनि काकीले पनि सपोर्ट गरेकी थिए। अनि त्यस पछाडि कसले कसले सपोर्ट गरेको थियो त, अनि अरू चाहिँ अनि रेणुले पनि सपोर्ट गरेकी हो साथीहरू। तर लास्टको समयमा चाहिँ हाम्रो त्यस्तो हुन्छ भनेको थियो, तर एक्सन चाहिँ लिएको थिएन साथीहरू। रेणुले यिनीहरूले एक्सन लिएका थिएनन् है। अनि आफ्नो बाउले यानि कि मधुको बुवाले समेत साथीहरू के गरेको थियो त सपोर्ट गरेको थियो। मलाई एकदम खुसी लागिरहेको थियो होइन, सपोर्ट पाउने भए मधु र बसन्तीहरूले। अनि अब बसन्तीले त काम पनि पाइरहेको छ, अनि उसले जागिर पाइरहेको छ, अब मधुलाई चाहिँ खुसी खुसी साथ चाहिँ पाल्न सक्छ भन्ने चाहिँ मलाई लागिरहेको छ साथीहरू है। अबको कहानी चाहिँ एकदम राम्रो हुन्छ भनेर मैले सोचिरहेको थिएँ। मेरो सोच अनुसार चाहिँ सिरियल चलेन, मेरो सोच अनुसार चाहिँ हल्का फरक निस्कियो, केही छैन, त्यही पनि राम्रो हुँदै गएको छ सिरियल होइन, मलाई मन परेको छ, एकदम खुसी लागिरहेको छ साथीहरू है। अनि मधु चाहिँ एक नम्बरको नाइके गुन्डा रहेछ साथीहरू है। मलाई लाग्छ होइन सबभन्दा नाइके गुन्डा चाहिँ मधु नै रहेछ है। अनि के गर्नु खै साथीहरू होइन, माया प्रेम यदि छ भने चाहिँ होइन, अनि एक चिम्टी सिन्दुर होइन लगाइदिए भइगयो कि श्रीमती भइहाल्छ क्या होइन। ए नहुन नहुन बाहना जसले बनाउँछ साथीहरू होइन, त्यो चिटिङ हो क्या है। उसले चिटिङ गर्न खोज्दैछ, उसले चाहिँ माया धेरै गर्दैन है। चिटिङ गर्न खोज्ने, बाहना बनाउन खोज्ने मान्छेहरूलाई मलाई फिटिकै मन पर्दैन है। त्यही भएर चाहिँ त्यो मधुले चाहिँ त्यस्तो गरेकी थिए है। बिचरा हाम्रो बसन्तीलाई चाहिँ एकदम धेरै दुःख परेको छ अहिले होइन। ऊ रुँदैछ के होइन, अनि पुरा रोँदैछ। अनि आफ्नो भाइ यानि कि त्यो शिशिरले चाहिँ सम्झाउँदैछ, दाइ तपाईँ यस्तो नगर्नुहोस् अनि तपाईँ नरुनुहोस्, अनि तपाईँ रुनुभयो भने देख्ने मान्छेले चाहिँ तपाईँलाई नामर्द भन्छ, अनि तपाईँ स्ट्रङ हुनुपर्छ, तपाईँ फेरि पनि जाग्नु सक्नुपर्छ अनि भनेर चाहिँ भनेको छ। अनि सधैँ अनि दिन पनि एकनासको हुँदैन, कहिले रात पनि हुन्छ, कहिले दिन पनि हुन्छ होइन। तपाईँको जिन्दगीमा अहिले रात अँध्यारो भएको छ, तर कुनै दिन तपाईँको जिन्दगीमा उज्यालो हुनेछ, हँसिलो हुनेछ, राम्रो हुनेछ, खुसी हुनुहुनेछ। अनि तर अहिले दुःखी भए पनि तपाईँ स्ट्रङ हुनुपर्छ, तपाईँ बलियो हुनुपर्छ दाइ अनि भनेको छ। तर हुन्छ नि त बसन्तीले चाहिँ होइन आलो घाउ भएर होला होइन, भर्खर भर्खर अब त्यो माया प्रेम होइन, त्यो माया प्रेमले चाहिँ धोका दिएको कारणले गर्दा होला बसन्ती चाहिँ एकदम के गरेको छ भन्दाखेरि चाहिँ रुँदैछ कि उसले आफूले आफैलाई सम्हाल्न सकिरहेको छैन। ऊ पनि हुन्छ नि त छाँगाबाट खसेको जस्तो भइरहेको साथीहरू है बसन्तीलाई होइन। अनि बसन्तीले सोचिरहेको थियो कि अब मेरो बिहे हुन्छ, अनि बिहे भइसकेपछि चाहिँ मेरो छोराछोरी हुन्छन्, अनि मेरो परिवार खुसी हुन्छ होला, मैले काम पनि पाएको छु, अब मैले काम पनि गर्छु होला भन्ने चाहिँ उसले पुरा सोचिरहेको थियो क्या। तर के भइदियो एक्कासी एक्कासी त्यस्तो हुन नसकेको अवस्था भयो साथीहरू होइन। अनि चकनाचुर भयो ती सपनाहरू, हाम्रा छोराछोरी हुन्थ्यो होला, हाम्रो बिहे हुन्छ होला भन्ने ती सपनाहरू चकनाचुर भयो साथीहरू। यो मधु साथीहरू गुन्डिनी रहेछ साथीहरू है, मलाई माफ गर्नु होला, म हल्का गाली गर्न पुगेको छु यो मधुलाई, किनभनेपछि मधुले त्यस्तो गर्नु हुँदैन थियो नि त। उसले चाहिँ एउटा मालिक नि थियो होइन, मालिक नि थियो, एउटा नोकर थियो भनेपछि उसले ठिक छ, उसले के गर्नुपर्ने थियो भन्दाखेरिमा चाहिँ बसन्तीलाई चाहिँ आफ्नो घर देखाइदिनु पर्ने थियो होइन, बसन्तीको घर देखाइदिनु पर्ने थियो, चिनजानी हुन्थ्यो। उसलाई छोडेर ऊ जान पनि त सक्थ्यो नि त आफ्नो सहर होइन। म बसन्तीको श्रीमती हो भनेर भन्नै पर्थ्यो र नाटकीय बिहे गर्नै पर्थ्यो र होइन? नाटकीय बिहे गर्नै पर्ने थिएन नि त, त्यति धेरै होइन चटक देखाउनु पर्ने थिएन कि साथीहरू है। त्यही भएर एउटा मालिकको हिसाबमा उसले छोडिदिएको भए त बसन्तीले आफ्नो हिसाबमा काम गर्ने थियो, उसको पनि जीवनमा एउटा राम्रो हुन्छ नि त स्पेसल मान्छे आउने थियो कि नयाँ मान्छे हो होइन। ज्ञानो पनि थिए, ज्ञानोले चाहिँ होइन कति धेरै माया गरेको थियो साथीहरू है। अनि ज्ञानोले भनेको थियो कि अनि म हजुरलाई माया गर्छु अनि बसन्ते म तपाईँको नजिकको मान्छे हुन चाहन्छु भनेको पनि थियो ज्ञानोले होइन। अनि बसन्तेले चाहिँ ज्ञानोलाई त्यागेर है, बसन्तेले ज्ञानोलाई त्यागेर अनि त्यो मधुलाई रोजेको होइन र होइन। अनि अहिले आएर त्यो मधुले धोका दिए साथीहरू है। यस्तो लाग्छ कि होइन जिन्दगीमा कसैको पनि भर छैन भन्ने लाग्यो कि यो सिरियल हेर्दाखेरि। त्यही भएर साथीहरू है मलाई राम्रो लागिरह्यो, केही नयाँ कुराहरू सिकाइरहेको छ यो सिरियलले, हामीले पक्कै पनि बुझ्नुपर्छ है। नयाँ कुराहरू चाहिँ सिकाउने प्रयास गरेको छ, धेरै राम्रो साथीहरू है, धेरै राम्रो, मलाई खुसी लागिरहेछ है, नयाँ कुराहरू सिक्न पाइरह। त्यही भएर अनि अब चाहिँ साथीहरू है त्यो मधुलाई निकालेर होइन हटाएर अब ज्ञानलाई राख्नुपर्छ, ज्ञान हिरोनी हुनुपर्छ क्या, म त्यो भन्छु। किनभने चाहिँ ज्ञानो एकदम स्पेसल मान्छे हो होइन, ऊ चाहिँ दुःखदेखि होइन दुःखलाई चाहिँ चिरेर चाहिँ होइन ऊ असल बनेको मान्छे हो। त्यसैले जसरी भए पनि ज्ञानो चाहिँ हिरोनी हुनुपर्छ, अब मधु हुनु हुँदैन है, म चाहिँ यो भन्छु साथीहरू। किनभने चाहिँ त्यस्तो गुन्डिनीको जस्तो व्यवहार गरेको मान्छेलाई चाहिँ होइन अनि राम्रो बनाउन सकिन्न कि साथीहरू है। बैगुनीलाई गुणले त मार्नुपर्छ, तर पनि होइन त्यो झिङ्गा होइन, उसले भन्यो नि त झिङ्गा कहिले पनि फुलमा बस्न सक्दैन अथवा मौरी जस्तो बन्न सक्दैन के। एक्चुअलीमा भन्ने हो भने त साथीहरू होइन झिङ्गा भनेको को भनेपछि त्यो मधु हो क्या होइन। मौरी भनेको को हो? बसन्ती हो। बसन्ती राम्रो छ, असल छ होइन, अनि ऊ राम्रो गर्न पनि सक्छ कि, तर त्यो मधु राम्रो हुन सक्दैन कहिले पनि है। त्यो झिङ्गा नै हो त्यो मधु चाहिँ। म मधुलाई झिङ्गा भन्छु र बसन्तीलाई चाहिँ के भन्छु भन्दाखेरि म चाहिँ मौरी भन्छु साथीहरू। त्यो हो साथीहरू है। अनि त्यही भएर चाहिँ सबैजनाले सपोर्ट गरेका थिए, सबैजनाले उसको फेस पनि कति कालो भइरहेको छ कि त्यो मधुको, किनभने चाहिँ ऊ गुन्डिनी भइसक्यो साथीहरू है। गुन्डिनीको ऊ एउटा चाहिँ क्यारेक्टरमा निर्वाह गरिसके होइन, उसको फेसले पनि भनिरहेको छ होइन, उसको बडी ल्याङ्ग्वेजले देखाइरहेको छ ऊ कसरी होइन आफ्नो सासूसँग झगडा गरिरहेको छ, ऊ कसरी होइन आफ्नी काकीसँग झगडा गरिरहेकी छ, थप्पड पनि हाने नि त लास्टमा छ होइन, काकीले थप्पड हानेकी थिए अनि त्यस पछाडि उसले धक्का दिएकी छे होइन, अनि म खतरा मान्छे हो भनेर चाहिँ भनेकी छे। अनि बसन्तलाई भनेकी छ कि म एक दुई दिन म यहाँ बस्नु सक्छु पनि भनेकी छे। किन भने त्यस्तो होइन, त्यस्तो भन्नु जरुर छैन नि त, त्यस्तो म एक दुई दिन म बस्छु भनेर भन्ने हो त, भन्ने होइन नि त। मलाई त बरु अहिले चाहिँ उसको याद आइरहेको, जुनुको याद आइरहेको। जुनु बुझ्नु राम्रो थियो मान्छे होइन, जुनु मान्छे अब त राम्रो थिए होइन, त्यो जुनुलाई बरु फिर्ता ल्याउनु पऱ्यो क्या। हिरोनीको रूपमा जुन भइदिएको भए कस्तो राम्रो हुन्थ्यो, तर यो मधु भएर मलाई एउटा पनि ठिक लागेन। त्यो मधुले चाहिँ होइन कस्तो नराम्रो क्यारेक्टर निर्वाह गरेको थियो साथीहरू होइन। मान्छे भनेको त होइन बसन्ती जस्तो हुनुपर्छ कि होइन। बसन्तीले कस्तो राम्रो चाहिँ होइन कामहरू गरेको छ, कस्तो राम्रो चाहिँ आफ्नो परिवारलाई गरेको छ। पैसा समेत छोडेन साथीहरू त्यो मधुले होइन। त्यो लुटेको पैसालाई होइन फिर्ता ल्याउने मान्छे को हो? बसन्ती हो। अनि त्यो लुटेको पैसालाई फिर्ता ल्याउने मान्छे बसन्ती हो। अनि त्यस पछाडि त्यो पैसा चाहिँ मधुको होला, तर पनि एक हिसाबले त होइन माया प्रेमै नभइकन त्यस्तो कसरी गर्न सक्छ हो? मलाई त अचम्म लाग्छ साथीहरू यार, यस्तो पनि सम्बन्ध हुने रहेछ भनेर चाहिँ लागिरह। तर केही छैन साथीहरू, मैले चाहिँ केही कमी कमजोरीहरू गरेको छु होला, केही नराम्रो कसैलाई भनेको छु होला, क्षमा गर्नु होला। कसैको मधु पनि होइन कसैलाई राम्रो लाग्छ होला, मधुको क्यारेक्टर होइन बसन्ती क्यारेक्टर पनि कसैलाई राम्रो लाग्छ होला, तर पनि मैले थोरै केही नराम्रो भनेको छु, क्षमा चाहन्छु है।
अनि सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो क्यारेक्टर निर्वाह गर्नुभएको छ। सबैलाई राम्रो भन्न चाहन्छु, नराम्रो कसैलाई पनि भन्न चाहन्छु साथीहरू। अनि त्यही हो, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा माग्छु। आजलाई हजुरबाट बिदा माग्छु। बाई बाई है त।